पर्दैन भने त्यो बहिनीकोमा, तुलसा बहिनीकोमा कमेन्ट किन गर्यो रे ल?
ग्रुपमा कहिले भयो त्यो नानुसँग? म ग्रुपमा बोले।
जो व्यक्तिलाई म चिन्दिनँ उहाँको घर कहाँ हो, म आफै मैले कुन दिन भेटेछु भन्ने मात्रै हो कि अरू कुरा हो भने पनि बहिनीलाई पनि न्याय हुनुपर्छ।
तुलसा कलेक्सन, म अनि नानु सिंह ठकुरी फोनमा बोलेपछि बल्ल भिडियो बनाएको दिदी नि। नानु सिंह ठकुरीसँग बोलेको होइन।
भोइस एडिट गर्यौ, एडिट गर्यौ, मजाले गरेकै हौ, तेरै भोइस हो भने पनि म मेरो भोइस भन्दिनँ हुँदै।
मिटिङ बसेर ल।
नानु सिंह ठकुरी दिदी तिमी हरामी रहेछौ यार।
कंटेंट मिले लोगों को तो अपनी बात करेंगे।
दिने हौ, त्यो पनि नभए बोली उस्तै बनाउने हो, के के गर्न सक्छौ गर भन्छु क्या म।
जो व्यक्तिलाई म चिन्दिनँ उहाँको घर कहाँ हो, म आफ्नै साथीसँग एउटै मेरो महिला साथीहरू जो पनि मसँग जता पनि एक कप चिया कफी डेली खानेलाई त मेरो बारेमा मैले मेरो के हो, म कसरी जिरहेको छु भन्न सक्ने आँट ममा हुँदैन भने उहाँलाई चाहिँ मैले कुन दिन भेटेछु भन्ने मात्रै हो कि अरू कुरा चाहिँ केही पनि होइन। यो कुराहरू किन फैलियो? यो यदि बहिनीको भोइस कसैले एडिट गरेर हो भने पनि बहिनीलाई पनि न्याय हुनुपर्छ, यदि होइन भने पनि बहिनीले कुन आधारमा भन्छ भनेर मात्रै भन्न खोजेको हो मैले चाहिँ। केही अरू हैसियत छ मात्र माथि गड होइसिन्छ, गड मात्रै हो, म पुकार्ने भनेको भगवान हो बहिनी। नमस्ते नमस्ते। तिम्रा पो अहिले एउटाले बोल्दै भने अर्को मान्छेले दुनियाँ बोल्दै राम्रो बोलिदिने मान्छे छन्। मलाई त कोही मान्छे बोलिदिनुहोस् भनेर गुहार्नु पनि छैन लाइफमा। जे गर्छु एक्लै हो, जस्तो गर्छु एक्लै तरिकाले सँगालेर हिँडेकी महिला हुँ। अनि रह्यो कुरा अहिले यसलाई यस्तो भन्यो भने मैले गाली गर्ने हिसाबले पनि आएको होइन बहिनी। कुन दिन चाहिँ हाम्रो मिटिङ बस्यो, बिचरा अरू बहिनीहरूको पनि नाम लिसेको छ हजुरले। आशिष हो नि, भएको कुरा हो, कुरालाई हो भन्न सिक्नुपर्छ, नभएको कुरा है मिटिङ बसेर ल। अझ दुई तिनजना अरू दिदी बहिनीहरूलाई पनि नाम जोडिरहनु भएको छ फेरि उहाँ बहिनीले चाहिँ मिटिङ बसेको अरे मसँग ल। बी केयरफुल है दिदी, thank you dear. त तेरो मम्मीलाई लैजा न पागलखानामा, कसलाई लिने होस् भाइ। मलाई बिचमा यो कन्टेन्टहरूको बिचमा परेन भनेर अब नानु दिदीसँग मेरो मिटिङ बसेको थियो अनि मैले भिडियो बनाइदिनुहोस् भनेर। बहिनी तिमी कुन चाहिँ अदालतको न्यायाधीश थियो र मैले भिडियो बनाइ मागेँ? तिमी त्यसो भए त सबैजनाहरू जानु हुँदो रहेछ, अनि त्यही भएर तपाईँ म गइनँ भनेर कि त्यो आओस् मेरो विषयमा बोलिदियोस् भन्नुभयो बहिनी तपाईँले? म होइन नि बहिनी, म मान्छे मान्छे ढकढक्याउन जाने महिला पनि होइन। म चाहिँ जे पर्छ आफैले सामना गर्न सके सक्छु, नसके मनभित्र गुन्च्याएर बस्छु। ए कसैलाई हार्म गर्ने महिला होइन नि नानु म चाहिँ। Thank you. है आमाको कलङ्क, त्यो कलङ्क भाइ, आमाको कलङ्क भन्ने कुरा आमा के हो मबाट सिक्नु के भाइ। बरु अलिकति बोल्दाखेरि के बोल्दा कस्तो हुन्छ, कस्तो बोल्दा के हुन्छ, सबै कुरा पचाएर सबै कुराहरू त्याग तपस्या गरेर यहाँ पुगेको आमा हो के। तिमीले आमा के हो योबाट भन्नुपर्छ, यस्तो कुलङ्गर आमा, तिमीले कुलङ्गर आमा भनेर हुन्छ, समय परिस्थितिले जज गर्ने व्यक्तिले जज गरेको हुन्छ भाइ। होइन, नाम चाहिँ मलाई थाहा भएन, उहाँलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ। अहिले मेन्सन गर्नुहोस्, त्यो गर्नुहोस् नभन्नुहोस्, तपाईँहरू भनेको त्यो यता पनि मेन्सन गर्नुहोस् उता पनि। उहाँ बहिनीले चिन्नुहुन्छ, उहाँ बहिनीसँग चाहिँ मैले मेरो रिस राग केही पनि छैन, मात्र मलाई हाँस उठेको कुरा चाहिँ हामी चारजना बसेर मिटिङ बसेर प्लिज बोलिदिनुहोस् न मेरो छोराको विरुद्ध, त्यो आमा होइन, नगरिदिनुहोस् न भनेर कतिजना दिदीबहिनीहरूलाई इनबक्स गर्ने आमा हो म। मान्छे ल्याउँला तपाईँहरूको अगाडि, यो होइन है भनेर अझ कतिजना दिदीबहिनीहरूलाई हामी सँगै छौँ है भनेर भिडियो देखाउने मेरो छोरासँग भएर भिडियो देखाएर भिडियो कल गरेर कतिजना प्रस्ट्याएको दिदीबहिनी हो, आमा हो म भनेको। हेर्नु न यस्तो फन्डा आएछ, हामी त आमा छोरा सँगै छौँ भनेर भिडियोमा छोरालाई समेत देखाएको आमा हो। सोद्धा हुन्छ यहीँ पनि हजुरलाई, मेन्सन गर्नु पर्दैन, किनभने हामी मेन्सन गरेर प्रुफ गराइराख्ने महिला पनि होइन। मात्र चित्त दुखेको चाहिँ नानु मात्रै भनेको भए हुन्थ्यो, नानु दिदी मात्रै भनेको भए नि केही पनि हुन्थेन। त्यसमा चाहिँ ए फलानाकी आमा रे फेरि। बाबुको नामै नलिएर नहुने। अनि त्यसपछि रहेको कुरा मेरो नाम, म त कुनै पनि कन्ट्रोभर्सीमा पर्नै चाहन्न के कहिले पनि। हजुरहरूलाई थाहा छ, म जति पनि कन्ट्रोभर्सी आयो भने म आफ्नै तालका उसमा हिँड्या हुन्छु, म आफ्नै तालमा हिँडिरहेको हुन्छु। यो कुरामा चाहिँ अनावश्यक कुरा मेरो नाम लिएर हजुरहरूलाई राम्रो हुन्छ भने चाहिँ प्लिज नानु दिदी नाम लिएको मात्रै हो, लिन पाउँछु भन्नुहुन्छ भने पाउनुहुन्छ, किन पाउनुहुन्न नि, पाउनुहुन्छ, तपाईँहरूको अधिकार हो। तर बदनामी गर्ने हिसाबले नाम नलिदिनु होला। 2-4 दिन त राम्रो होला, तर त्यसको आफै भोलि भगवान्ले हेर्नुहुन्छ माथिबाट। तिमीलाई पो अहिले भर्खर तिमीले केही भन्यो भने तिम्रो पछाडि ला लस्कर होला बहिनी। मैले त्यस्तो मान्छे, म त्यो मान्छे त्यस्तो मान्छे गरेको पनि छैन, त्यो ग्रुपिजम मसँग छँदा पनि छैन बहिनी। म त भगवान्सँग मात्रै न्याय निसाफ माग्ने हो मात्र। मलाई चाहिँ जति आरोप लगायो नि, तर सहन नसक्ने महिलाहरूलाई चाहिँ नलगाऊ बहिनी। एउटा लेडिज भएर, यति राम्रो कपासिटी भएको लेडिज भएर, यति राम्रो ओइल टिकटकर भएर हजुरले चाहिँ यस्तो भन्न मिल्दैन थियो होला कि? मेरो प्रश्न चाहिँ हजुरलाई बहिनी। जो पाए त्यसले यसो दुई चारवटा फेक आइडीले भन्दा त ल सुहाउँथ्यो होला भन्यो, अब कहाँ गएर खोज्नु, कहाँ गएर त्यो मान्छेसँग यो कुराहरू व्यक्त गर्नु भन्नु। तपाईँ जस्तो यति राम्रो योग्य टिकटकर जति यति राम्रो फ्यान फलोइङ भएको मान्छे, तपाईँ त कति राम्रो बोल्छिँदो रहेछ, कति राम्रो व्यवहार गर्छिँदो रहेछ, तर मेरो विषयमा त्यस्तो बोल्नुपर्ने त मैले जरुरी देखिनँ त बहिनी हजुरलाई। के रिस थियो बहिनी मसँग हजुरको? कुन दिन अलिकति मलाई चित्त बुझेको भए नि, म कुन दिन चाहिँ भेटेछु कि बहिनी, मलाई चित्त एकदमै दुखेको कुरा बहिनी। फेरि अर्को कुरा न मेरो कुनै ठाउँमा भेटघाट भएर कुनै दिन जमघट गरेको भए नि ला नभने पनि मान्छेले है सङ्गत त गर्थे भन्यो होला कि भनी पत्तै हाल्नु पर्ने पनि हुन्थ्यो। तर पत्याइन्छ अहिले त समाजमा के छ भने जे कुरा जो मान्छेको मान्छेले फलो गरेर आउँछ, जो मान्छेलाई मान्छेले आँखाको नजरमा गिराइरहेको हुन्छ, उसको विषयमा फेरि पनि भनिदियो भने त कम्तीमा त्यो कुरा त भाइरल भयो बहिनी। तिम्रा पो अब मैले भने भने भोलि फाइट गर्ने अरू व्यक्ति होलान्, मेरो बहिनीलाई किन भनिस्, यस्तो किन भनिस्। मेरो त छैन बहिनी, मैले नै भन्ने हो, न्याय निसाफ भगवान्ले दिने हो बहिनी। त्यो मैले स्टोरीमा राखिदिएको छु कि उहाँलाई मेसेज पनि गएन थियो, अनि त्यसपछि के अरे उहाँलाई कमेन्ट पनि। तिमीलाई अप्ठ्यारो पर्यो बहिनी, तिमीलाई मन पर्दैन भने त्यो बहिनीकोमा, तुलसा बहिनीकोमा कमेन्ट किन गर्यौ रे ल? तैँले भिख दिएर हामी पालिएको होला नि त आजसम्म, तैँले तँ जस्तोले भिख दिएर पालिएको भए त के हुन्थ्यो हुन्थ्यो। यहाँनिर रिप पनि नलेख्नुहोस्, केही पनि नलेख्नुहोस्, सबैजना आफ्नो ठाउँमा होला, आफ्नो ठाउँमा होला। त्यो म चाहिँ मेरो विषयमा मात्रै प्रस्ट्याउन खोजेको। बिहानदेखि आफू काममा हिँडेको छु, काममा हिँडेर काम गर्दै जाँदाखेरि पनि यस्तो यो बिहानदेखि इनबक्स गरेर तपाईँले फलानालाई चिन्नुहुन्छ, कसरी तपाईँको मिटिङ बस्यो, कसरी के भयो, भोइसै पठाएपछि त मान्छेले सहनै सक्दैन नि त। इनबक्स गरेको इनबक्स लाग्दैन उहाँको, जाँदैन रहेछ। कमेन्ट गरेँ, कमेन्टमा पनि उहाँले कम्तीमा मलाई इनबक्स जाने बनाइदिएको भए पनि हुन्थ्यो नि त। मैले नामै तोक्दिनँ, किनभने नाम लिनु मलाई आवश्यक छैन। एउटा नाम 100 जनाको हुन्छ, एउटै व्यक्ति एउटै नाम भएको 100 जना व्यक्ति हुन्छ, त्यही भएर मलाई नाम लिनु छैन, आवश्यक छैन नाम लिनु। होइन होइन, नाम जेसुकै होस्, उहाँले भनेको हो भने मैले लेखिदिइसकेको छु, मेरो स्टोरी पनि हेर्न सकिन्छ, मैले उहाँको कमेन्टमा पनि लेखेको छु। यदि उहाँ हो, तपाईँहरूले मेन्सन गरेको व्यक्ति अनुसार हो भने चाहिँ मैले गरिदिइसकेको छु। उहाँ बहिनीले यदि मलाई भेट्नु भएको छ भने दिदी मैले भेटेको, तपाईँ कस्तो झुट बोल्नु हुँदो रहेछ, हामी यो दिन भेट्यौँ, हामीले यस्तो यस्तो फोटो खिच्यौँ, यसरी कुरा गरेका थियौँ, यो यो कुरा गरेका थियौँ, यति यति नम्बरमा हाम्रो ग्रुप कल त उहाँले डिलिट गर्नु, यति भन्न सक्ने क्षमताको मान्छेले कम्तीमा ग्रुप कल त डिलिट गर्छ छैन होला नि। प्रुफ प्रस्ट्याउनुहोस् न बहिनी, अनि हजुरलाई म सल्युट गर्छु। सबै मान्छेले जति अहिले झुटभित्र मान्छेहरू साँचो सोचेको छ नि, त्यो झुट बिक्ने ठाउँमा हजुरको सत्यता पनि बिक्नेछ बहिनी। नत्र त्यत्तिकै यो महिलालाई जे भन्दा पनि हुन्छ भन्ने नसोच्नु होला है बहिनी।
किन त्यो बहिनीकोमा कमेन्ट गर्नै नहुने? के छ भाइ, तिम्रो खाइदिएको छ त्यो बहिनीले? के तिम्रो के खाइदिएको छ त्यो बहिनीले? आफ्नो गरी खानु भएको छ त्यो बहिनीले, आफ्नो बाटो हिँडिरहनु भएको छ त्यो बहिनीले। किन त्यो बहिनीकोमा कमेन्ट गर्नै नहुने मैले? के हुन्छ? दिदीबहिनी हो हामी, नेपाली दिदीबहिनीहरू, जो जताको होस्, पूर्व पश्चिम उत्तर दक्षिण जहाँसुकैको होस्, दिदीबहिनीले दिदीबहिनीलाई कमेन्ट गर्न मिल्छ भाइ। त्यो तिमीलाई के टाउको दुखाइ भयो भाइ? नराम्रो फेस भए तिमीसँग म राम्रो त्यहाँ यहाँ आएर म तिमीसँग ब्युटी कन्टेन्टमा आएको होइन नि त भाइ, कुरा गर्न आएको। तिमी नसुन्न मन लाग्यो नसुन बाबु। खालि यसकोमा किन कमेन्ट गरिस्, उसकोमा किन कमेन्ट गरिस्, तिमीहरूले कमेन्ट गर भने गर्ने, त्यो बहिनीकोमा कमेन्ट गर्ने तिमीहरूलाई।
तपाईँले भन्दाखेरि चाहिँ अलिक हो र जस्तो लाग्ला होइन। तुलसा कलेक्सन, म अनि नानु सिंह ठकुरी फोनमा बोलेपछि बल्ल भिडियो बनाएको दिदी। हामी ग्रुप बनाएर पहिला बोलेर अनि बल्ल भिडियो बनाएको मैले। नभए म यत्तिकै कहिल्यै पनि हाउहाउको भरमा लाग्दिनँ दिदी। म आजसम्म गल्ती त मैले नि गरेँ हमला गरेकै छैन, म 100% नै क्लियर छु, म भन्दिनँ। तर म चाहिँ नानु सिंह ठकुरीसँग बोलेको भएर फोनमा पर्सनल्ली हामी तुलसा दिदी, म, मनु खड्का दिदी भएर चारजना हामी फोनमा ग्रुप च्याटमा बोलेर अनि बल्ल भिडियो बनाएको। नभए आयुषले 1-2 दिन अगाडि नै भनेको थियो, मैले 2 दिनपछि बल्ल भिडियो बनाएको। कतिजनाले भिडियो बनाइसकेपछि अनि हामी बोलेर के रहेछ भनेर बुझेर बल्ल बनाएको कि मैले। अनि बाँकी रह्यो आयुष कस्तो के भन्ने मलाई थाहा छैन। के तपाईँले भन्दा
तिमीहरूले सोसियल मिडियामा आएपछि अब यहाँ अब त्यहाँ हुँदा तिमी उताको फ्यान होला, त्यो आफ्नो ठाउँमा छ होइन, हामी त्यस्तामा पर्दैनौँ।
दाइ।
अँ नानी।
यहाँ चाहिँ के भयो भन्नुहुन्छ नि, यहाँ गर्दै नगरेको कुरा चाहिँ यहाँ एउटा आरोप आयो मलाई।
के गर, के आयो तिम्रो आरोप?
के अरे यो यस्तो एप छ र जसको चाहिँ भोइस चेन्ज गरेर मेरो जस्तै बनाउनु मिल्छ?
मिलिहाल्छ नि, किन नमिल्नु? त्यो भोइस
मलाई के आरोप आयो भन्नुहुन्छ भने नानु सिंह ठकुरीसँग बोलेको होइन, अनि त्यसपछि चाहिँ मैले चाहिँ तुलसा दिदी, म, मनु खड्का दिदी चाहिँ हामी बोलेको छौँ, बोलेको भएर हामी चाहिँ त्यहाँ बोल्यौँ। अनि उहाँहरूसँग बोलिसकेपछि चाहिँ आएर यता के अरे बोलेको भनेर मैले कसैलाई पठाएँ बनाएर, अनि त्यो चाहिँ लिक गरेको भनेर चाहिँ त्यसरी हालिदिएँ होइन। जुन एउटा कुरा त म कसैसँग नि बोल्दिनँ, टिकटकको त झन् म पर्सनल्ली लर बोल्ने बानी नै छैन होइन।
जे जे हुन्छ टिकटककै दुनियाँमा हुन्छ नि। 3 टेकमा भिडियो बनाएँ हाँसो खप्न नसकेर, अस्तिसम्म लास कुदाएँ, अनि भोइस एडिट गऱ्यौ, एडिट गऱ्यौ, मजाले गरेकै हौ, तेरै भोइस हो भने पनि म मेरो भोइस भन्दिनँ, हुँदै होइन त। अनि अर्को कुरो फेरि अहिले त्यो 24 घन्टा बित्न दिएको भए हुन्थ्यो नि त त्यो भोइसलाई। अनि फेरि अहिले के अरे फेरि म बोले झैँ गराएर नानु सिंह ठकुरीको स्टोरी देखा गरेर मलाई स्क्रिनसट पठाएको नि तिमीहरूले। ए राम राम राम, तिमीहरूले त्यो मेरो म्यासेज हो भनेर प्रुफ गर, म मेरो होइन भनेर प्रुफ गरिदिन्छु। अनि अर्को कुरा, ए ढोकदिया दिदी, तपाईँलाई त कसम भगवान कसम लाजै नभएको मान्छे चाहिँ हो तपाईँ। आउनुभयो चम्दारार डिल फुलाउनु भयो, रुनुभयो, अनि त्यहाँबाट क्यार्नु भयो, त्यसपछि ए मलाई यस्तो गरे भनेर भन्नुभयो, त्यहाँबाट फेरि होइन मलाई होइन भन्नुभयो। तपाईँ चाहिँ लाइक र भ्युज अनि स्वार्थको लागि बोल्नुभयो होला नानु सिंह ठकुरीजी, ढोकदिया दिदी। तर जति पनि तपाईँका लागि बोलेका आमाहरू थिए नि, ती निस्वार्थ बोलेका हुन्, आमा भएर बोलेका हुन्, एउटा आमा रुनु हुँदैन भनेर बोलेका हुन्, अरू केही होइन। म स्वयं पनि आमा भएर बोलेको, मैले पनि मेरो मम्मीलाई गर्ने माया तपाईँका छोराछोरीले नि तपाईँलाई गरून् भन्ने सोचेर बोलेको। तर हामीलाई थाहा थिएन नि त तपाईँ लाइक र भ्युजमा पनि बिक्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन नि त, हामीलाई कति थाहा थिएन। तपाईँ चाहिँ लाइक र भ्युजमा बिक्नुभयो, हामी चाहिँ हार्दिक श्रद्धाञ्जली घरि फोटो एडिट, घरि भिडियो एडिट, घरि भोइस एडिट, घरि म्यासेज लेखाइ। ए मुर्दार हो, म्यासेज मैले जहिले पनि नेपालीमा लेख्छु, त्यो त्यस्तो लेख्दिनँ मैले कहिल्यै नि। अनि अर्को कुरो, फ्रेन्डै छैन हौ, अनि यता त हो यो तैँले म्यासेज गरी के सर, त्यत्रो म्यासेज लेख्ने फुर्सद छैन गिद्दा हो। तपाईँ माको हरामी रोइलोमा चार छोडिदिने यही नानु सिंह ठकुरी हो वास्तवमा। अहिले आएर चाहिँ रियलाइज गरेँ क्या यो चिज, हरामीको पनि पराकाष्ठ नाग्ने हुन्छ नि, तर तपाईँ हो यार, छ्या यस्तो।
स्टोरी राख्ने अरे। ए दिदी, मैले गरेको म्यासेज हो भने स्क्रिन रेकर्ड गरेर हाल।
नखाएको विष लाग्दैन भन्ने चाहिँ हुँदो रहेछ, लाग्दो रहेछ। ग्रुपमा कहिले भयो त्यो नानुसँग? म ग्रुपमा बोलेँ रे, अनि पर्सनली पनि धेरै म्यासेज गरेको छु रे के मैले। फेसबुक आइडीको पासवर्ड दिन्न, को हो भिडियो कलमा आउने, म स्क्रिन सेयर गरेर देखाइदिन्छु। अनि त्यहाँबाट अनि घरि ग्रुपमा कुरा गरेँ म अरे, मनु दिदी, तुलसा दिदी, म अनि म एकदम बुझेर बोलेको म अरे। म बोलेकै छैन के नानुको भिडियो बनाएर, वास्तव भन्ने नि बोलेकै छैन कि म। कुनै भिडियो कसैले देख्नु भएको छ? नानु सिंह ठकुरी भनेर बोलेको भिडियो कसले देख्नु भएको छ? ल यहाँ देखाउनु। अचम्म। त्यो मनु दिदीलाई भिडियो सेयर गरेछन्। ए यार, बातो द्याऊ कि बासन द्याऊ, तिमीहरू जस्तो कुकुरको व्यवहार भएको मान्छे होइन हामी, होइन? हामी मान्छेको मानवता भन्ने पनि छ। मानवता कति छ भन्ने कुरा अस्तिको लाइभमा आफैलाई लास बनाएर कुदाउनेलाई पनि ल भाइ राम्रोसँग जाऊ है भनेर पठाएको हामीले। हामी त्यो खालको मान्छे हौँ। म बोलेकै छैन के नानुको भिडियो बनाएर, वास्तव भन्ने नि बोलेकै छैन कि म। कुनै भिडियो कसैले देख्नु भएको छ? नानु सिंह ठकुरी भनेर बोलेको भिडियो कसले देख्नु भएको छ? ल यहाँ देखाउनु। अचम्म। त्यो मनु दिदीलाई भिडियो सेयर गरेछन्। ए यार, बातो द्याऊ कि बासन द्याऊ, तिमीहरू जस्तो कुकुरको व्यवहार भएको मान्छे होइन हामी, होइन? हामी मान्छेको मानवता भन्ने पनि छ। मानवता कति छ भन्ने कुरा अस्तिको लाइभमा आफैलाई लास बनाएर कुदाउनेलाई पनि ल भाइ राम्रोसँग जाऊ है भनेर पठाएको हामीले। हामी त्यो खालको मान्छे हौँ। रोस्ट हाना त्यो पुतना दिदी लाइभ छ अरे, गरी खाओस्। त्यो मुर्दारले पनि मेरै नाम लिएर गरिखाओस् गरिखाओस्। तिमीले नि बुढा छोडेर बसेको भन्ने हल्ला छ त अरे, सँगै लिएर च्यापेर त कहाँ बसिरहन्छ नि त जस्तो रूपले।
होइन, यो यस्तो यस्तो लेख्नेले यसको प्रोफाइलमा गएर हेर्दैनन् रहेछन् कि के हो र?
रहेछु कि एउटा कसैले के गर्यो भन्ने थाहा नपाउने त।
ए अनु, तिमी नि आइछौ?
अस्ति एक दिन फेरि के गरे थाहा छ दिदी? अस्ति एक दिन फेरि के गरे भने मेरो फेसबुक एकाउन्ट बनाएछन् है, त्यो त मसँग अझै पनि छ, म तपाईँलाई वाट्सएपमा पठाइदिन्छु। अनि फेसबुकमा मेरो मम्मीको छ नि त फोटो है, कुन दुश्मन हरामखोरलाई पनि शत्रु शत्रुलाई पनि रहेछ कि कुन चाहिँ शत्रु पनि रहेछ कि मेरो फेसबुकमा। म त फेसबुकको नाम त्यति साह्रो गर्दिनँ नि त। मम्मीको र मेरो फोटो छ नि त फेसबुकमा, फेसबुक तानेको छ अरे दिदी, अनि फोटो हालेछ। फोटो मैले यतिसम्म बोलेको त्यहाँ बनाएको छ कि मेरो नानीलाई मैले टिनेजरको भयो भने यो गर्छु, यो ऊ गर्छु, यो टाइपको छोरी बेच्छु जस्तो कुरा गरेँ, आफूले आफूलाई बेचेर हिँडे जस्तो कुरा गरेको त्योमा। अनि त्यही भिडियो त्यही स्क्रिन रेकर्ड गरेर टिकटकमा हाल्यो फेक एकाउन्टले। त्यहाँनिर अधिकांश।
कुनै कुनै हामी नेपाली यति बेहोरा खुसेका हुन्छौँ नि होइन, माको अर्कालाई जुदाउन लडाउन बाहेक हाम्रो कामै हुँदैन क्या। मानौ कि हामीलाई त जुदाएको लडाएको भत्ता आइरहेछ, माटोक्ने यता गएको छ, त्यसैले अँ you're right, त्यो राँडीलाई त मार्नै पर्छ भनेछ, उता गएको छ, तपाईँ ठिक हुनुहुन्छ नि, त्यसलाई त त्यो माटोक्ने त्यसलाई त सिद्ध्याउनु पर्छ, ठिक्क पार्नुभयो भनेछ। फेरि उता गएको छ, अब त्यसले त तपाईँलाई यसो भने नि, किन चुप लाएर बसेको भनेछ। फेरि उता गएको छ, त्यो बाउलाई नि फेरि बुझ्दैछ है, त्यो राँडी फेरि बुझ्दैछ। माटोक्ने कतिसम्म बेरोजगारी है मासाला, अचम्मै लाग्छ यार मलाई। काम छैन, जुम्रा हेरेर बस्नु नि सीमा झ्याक्ने बरु। कति रहर लाग्यो यार दुनियाँलाई जुदाउन लडाउन, तेरिमा टोक्ने। चुप लाएर बस्यो भने पनि त किन चुप लाएर बसे कि, तँलाई यसो भनिसको, त्यसो गरिसको, तेरो बारेमा यसो भनिसको गरेछ। बोलो भने पनि किन बोले कि राँडी, तँ कुन्ती छेस भनेछ। कतिसम्म बेरोजगारी, राम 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 राम, छक्कै पऱ्यो म त। यो पहिलोपल्ट होइन क्या, सधैँभरि बोलो त्यसैलाई गाली गर, नबोलो त्यसैलाई गर उचालो। कति चाहिँ बेरोजगारी कि, कति चाहिँ बेरोजगारी तेरी हिमा टोक्ने। फेरि म त्यस्तै जे जे आउँछ हेरिरहने कि, स्किप गर्नु मान्दैन मनले, के चाहिँ भन्ली अब, के चाहिँ गर्ली, के चाहिँ गर्ली भने कुल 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 कुन कुन भइरहने कि मनमा। अनि हेरिसक्नै पर्ने, जतिसुकै मिनट होस् हेरिरहनु पर्ने। हेरिसकेपछि त्यसले चाहिँ के भन्यो होला नि, अब हेरौँ न भनेर फेरि खोजी खोजी हेरौँ ठुक्क। म मेन म काम नपाएको त म पो रहेछु त। न यता कमेन्ट गरेछ, न उता कमेन्ट गरेछ, न यता लाइक गरेछ, न उता लाइक गरेछ। एउटाको भिडियो देखेपछि अर्को खोजी खोजी हेरिहाल्नु पर्ने मलाई त। मेरो जिन्दगी पो दुनियाँ भिडियो हेर्दै जाने भयो यार। जेसुकै गरौँ छोडिदिउँ नि, म चाहिँ किन बौला होला। अरे राम, जिन्दगी पनि दुनियाँ लडेको धेरै जाने हो। यो लडाउने जुदाउने काम छोडिदिउँ यार केटाकेटी, कति साह्रो तिमीहरू यार। ए जेसुकै गर है, लडा कि मर बालै भएन। कसैले कसैको इज्जतमाथि औँला उठाउँछ भने चाहिँ नि मासाला सिधै रेड्दै हुन्छ, चाहे यो होस् चाहे त्यो होस्, सुझो नबुझो, चाहे यसले त्यसलाई होस् चाहे त्यसले यसलाई होस्। कसैले कसैको औँलामा के भन्छ अरे, के माथि अरे, इज्जतमाथि औँला उठाउँछ नि, मा कसम घाँटी रेटेर टाउको बोकेर सिधै जेल गयो हुन्छ। भगवान कसम, जोसुकै होस्, त्यो अधिकार चाहिँ कसैको नि हुँदैन। अरू त्यस्तै हो। जय नेपाल।